दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको संगालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गीता राणा। गण्डकी एक्सप्रेसको सुरुवात गरौँ हेडलाइन्सबाट। पोखराका सडकमा डर लाग्दा खाल्टा, ठूला दुर्घटनाको जोखिम। गण्डकी सरकारद्वारा राज्यकोषको चरम दुरुपयोग, अनेरा सोभियुद्वारा 1 रुपैयाँ दान अभियान सुरु। कृषकको समस्या बुझ्न पोखराका मेयर आचार्य बारी बारीमा, किसानहरूमा खुसियाली। कास्कीको ल्वाङगाउँमा होमस्टेसँगै चियाबारी, पर्यटकको चाप बढ्दो। पोखरा रङ्गशालाको कभर्ड हलमा आग लागि, क्षतिको विवरण आउन बाँकी। गण्डकी प्रदेशमा भए गरेका औपचारिक, अनौपचारिक, साना ठुला, सुखद दुखद सबै खाले न्युजको श्रृङ्खला गण्डकी एक्सप्रेस अब विस्तारमा। पोखराका सडकमा डरलाग्दा खाल्टा देखिन थालेका छन्। यी खाल्टाहरूले ठुलै दुर्घटना निम्त्याउने जोखिम देखिएको छ। तर सम्बन्धित निकाय व्यस्त सडकमा देखिएका यस्ता खाल्टा देख्दैनन्।
पोखराका केही सडकहरू हेर्दा खाल्टै खाल्टाको बीचमा सडक हो या सडकको बीचमा खाल्टो परेको हो छुट्याउन निकै हम्मे हम्मे पर्ने गर्दछ। यो पोखरा 1 सिम्पानी नजिकै सिद्धार्थ राजमार्ग सडक खण्ड हो। बाटोमा जता हेर्यो उतै खाल्टो देखिन्छ। यी खाल्टा छलेर सवारी चलाउन जस्तै सिपालु चालकलाई पनि गाह्रै पर्दछ। वास्तवमा यो पिच बाटै हो, तर यहाँका खाल्टा र यहाँ जमेको पानी हेर्दा भैँसी आहाल बस्ने पोखरी जस्तै देखिन्छ। यी पोखरी जस्ता खाल्टा छलेर सहपरिवार यात्रा गर्दै गरेका एक यात्रु पोखरा जस्तो सहरमा यस्तो बाटोमा यात्रा गर्नु चुनौतीपूर्ण रहेको बताउँछन्।
अहिले हाम्रो जुन यो बाटो आएको छौँ, अहिले त्यो तरकारी किनेर त्यो बाटोमा एकदम खाल्टाखुल्टी छ। त्यो बाइक पनि लड्नु सक्छ, हाम्रो बच्चा पनि लड्नु सक्छ। जस्तोलाई सरकारले एकदम फोकस गर्नुपर्छ, ध्यान दिनुपर्छ। भोलि कुनै मानवीय क्षति भए पनि के गर्ने हो? त्यस्तो बाटो पनि पोखरा जस्तो ठाउँमा तपाईँको त्यति राम्रो टुरिस्ट एरिया छ, यहाँ त्यति बाहिरको टुरिस्ट आउँछ, त्यस्तो भए पनि भोलि टुरिस्टै आए पनि त्यो लडे पनि के हुन्छ? त्यो अलिक त्यसलाई विचार गर्नुपर्छ सरकारलाई।
आफ्नो साधनहरू बिग्रिन्छ।
हाम्रो साधन पनि भोलि बिग्रिनु सक्छ, भोलि हाम्रो बच्चालाई टुटफुट जे पनि जसले पनि हुनसक्छ, यसलाई सुधार गर्नुपर्छ सरकारलाई।
स्थानीय सरकार आइसकेपछि पोखरा महानगरपालिकामा सबैभन्दा धेरै विकास भएको सडकमै हो भन्ने यहाँका जनप्रतिनिधिको दावी छ। पोखरामा केही सडक चिल्ला, केही सडक 6 लेनका बन्दा केही सडकको अवस्था भने निकै दयनीय देखिन्छ। यहाँको प्रमुख बजार तथा चोक नजिकैका सडकमा पनि ठूलठूला खाडल देखिन्छन्। यस्तो सडकमा दैनिक यात्रा गर्नुपर्दा दुर्घटनाको जोखिम मात्र होइन, सवारीको आयु समेत कम हुने पोखरामा 20 वर्षदेखि ट्याक्सी चलाउँदै आएका चालक नीलकण्ठ पौडेलको भनाइ छ।
खाल्टाखुल्टीले गर्दाखेरि हामीहरूको अब गाडीको भनौँ न पट्टा भाँचिने, गाडीको चेचिसहरू उक्किने, अब गाडीको चाहिँ नि अरू समस्याहरू धेरै नै समस्याहरू देखिएछ खाल्टाखुल्टीले गर्दाखेरि। हामीहरूले अब हामीहरूलाई एक दिन पनि हामीहरूले कर तिर्न पनि एक दिन ढिला भयो भने नि हामीहरूलाई चाहिँ नि डबल कर तिराइराखेको अवस्था छ र यो खाल्टाखुल्टी पुर्नमा कसैको ध्यान गएको देखिँदैन।
त्यसो त देशैभर सबैभन्दा धेरै वर्षा हुने सहरका रूपमा पनि पोखरालाई चिनिन्छ। सडकै खोला जस्तो बन्दा नदेखिने खाल्टो दुर्घटनाको कारण बन्दछ। यस्ता खाल्टा टाल्न सम्बन्धित निकायलाई झकझक्याइरहेको जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रमुख प्रकाश शाहको कथन छ।
सडकको बिचहरूमा चाहिँ खाल्टाखुल्टी हुँदाखेरि चाहिँ सडकको विशेष गरेर लेन अनुशासनमा बस्नको लागि पनि सवारी चालकहरूलाई चाहिँ समस्या परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न सम्बन्धित निकायहरू, सडक डिभिजन कार्यालय, महानगरपालिकादेखि लिएर अन्य निकायहरूसँग हामीले समन्वय गरेका छौँ र केही स्थानहरूमा चाहिँ खाल्टाखुल्टी पुर्ने काम पनि भएको छ। यसले गर्दा केही सहजता पनि भएको छ भने र केही स्थानहरू अझ पनि खाल्टाखुल्टी पुर्न बाँकी छ। त्यस कारणले गर्दा म जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको प्रमुखको हैसियतले के भन्न चाहन्छु भने सम्बन्धित सरकारवाला निकायहरूलाई चाहिँ यो सडकको परेको खाल्डाहरू चाहिँ समयमा पुरिदिनको लागि आग्रह गर्दछु।
हुन त दुर्घटना बाजा बजाएर आउँदैन भनिन्छ, तर पोखराको सडकमा देखिएका यी खाल्टाले डरलाग्दो दुर्घटनाको चेतावनी दिइरहेका छन्। यसतर्फ सम्बन्धित निकायले चासो दिएर दिनहुँ जसो हुने दुर्घटनाको न्यूनीकरणतर्फ लाग्नुपर्ने देखिन्छ। Gayatri Kunwar, news Nepal television, Pokhara.
Akhil Nepal स्वतन्त्र विद्यार्थी युनियन गण्डकीले गण्डकी प्रदेश सरकारले राज्य कोषको चरम दुरुपयोग गरी आफ्नो पारिवारिक ट्रस्ट बनाउन करोडौं रुपैयाँ खर्च गर्न थालेको भन्दै उक्त कार्यको विरुद्धमा रु 1 दान अभियान सुरु गरेको छ। एक रिपोर्ट। गण्डकी सरकारले नै लुटतन्त्रलाई बढावा दिएको भन्दै अनेरा सोभियुले पोखरा 7 रत्नचोकबाट उक्त अभियान सञ्चालन गरेको हो। आगामी आर्थिक वर्षका लागि सरकारी ढुकुटीबाट आफ्नो बुवा आमाको नामको कोष भर्न ट्रस्ट चलाउन गण्डकीका मुख्यमन्त्री र मन्त्रीले बजेट हालेका थिए। यद्यपि चौतर्फी विरोधपछि गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विवादित 1 करोड 90 लाख रुपैयाँका 4वटा कार्यक्रम आगामी आर्थिक वर्षको बजेटबाट हटाउन निर्देशन दिइसकेका छन्। तर मुख्यमन्त्री र मन्त्रीले बाआमाको नामको कोषमा बजेट हालेको विषयमा आलोचना भइरहँदा गण्डकी प्रदेश सांसद पियारी थापा परिवारको गाउँमैत्री अक्षय कोषलाई पनि 70 लाख रुपैयाँ बजेट विनियोजन भयो। आफ्नै बाआमाको नाममा खोलिएको ट्रस्टमा करोडौं पैसा मन्त्री र पहुँचवाला नेताले बजेटबाट छुट्याइएको विषयमा चौतर्फी विरोध भएपछि गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठ लगायतले उक्त बजेट आफूले नलिने घोषणा गरेका छन्। उनको बाबु स्वर्गीय पुन नारायण श्रेष्ठ र आमा स्वर्गीय धनकुमारी श्रेष्ठको स्मृतिमा बनेको ट्रस्टका लागि दुई शीर्षकबाट 1 करोड छुट्याइएको थियो। कास्कीको उत्तरी गाउँ ल्वाङमा सञ्चालित होमस्टेसँगै त्यहाँको चिया बगानमा आन्तरिक पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। अहिले दिनहुँ सयौं पर्यटकहरू ल्वाङ पुग्न थालेपछि गाउँलेहरू हर्षित देखिन्छन्। अब गाउँमै बसेर पनि आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने उनीहरूमा विश्वास बढेको छ। एक रिपोर्ट। वरपरका हरिया पहाडमा कुहिरोको लुकामारी, बेसीमा देखिने हरियो धानको फाँट र बीचबाट बग्दै गएको मर्दी खोला। अनि यो हो कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8मा रहेको रमाइलो गाउँ ल्वाङ। यहाँ सञ्चालित होमस्टेप्रति आन्तरिक पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। 2070 सालमा नेपाल सरकारबाट नेपालभरकै उत्कृष्ट होमस्टेको पुरस्कारबाट सम्मानित ल्वाङ सामुदायिक होमस्टेमा आबद्ध गाउँले घरहरूमा पाइने सत्कारले पाहुनाहरू त्यसै प्रफुल्लित बन्ने गर्दछन्। विक्रम सम्वत 2067 सालमा दर्ता भएर सञ्चालनमा आएको होमस्टे सुरुमा 7वटा घरमा सञ्चालित थिए। अहिले होमस्टेमा आबद्ध हुने घर संख्या बढ्दै गएको छ। पोखराबाट 20 किलोमिटर उत्तरमा रहेको यो गाउँमा 170 घर छन्। पर्यटकहरू यहाँ बस्न र रात कटाउन मात्रै आउँदैनन्। सभा सम्मेलन, गोष्ठी लगायतका कार्यक्रमहरू समेत हुन थालेपछि करिब 300 जनाले बसेर कार्यक्रम गर्न सक्ने सुविधा सम्पन्न सामुदायिक हल पनि निर्माण गरिएको छ। ल्वाङ गाउँको अर्को आकर्षण चिया खेती हो। गाउँको सिरानमा 2053 सालदेखि सुरु भएको यो चिया बगान यहाँ घुम्न आउने पर्यटकका लागि आकर्षणको केन्द्र त बनेकै छ। त्यसबाहेक पनि अहिले यहाँ उत्पादित चियाले व्यावसायिक सफलता पाउँदै गएको छ। गाउँमा पुग्ने पाहुनाहरू कोसेली स्वरूप चिया लिएर फर्कन्छन्। समुद्र सतहबाट 1630 मिटरको उचाइमा रहेको चियाबारीमा 6वटा जातका चियाहरू उत्पादन हुने गरेको छन्। उच्च पहाडी क्षेत्रमा उत्पादित चियाको स्वाद मिठो भएकाले अहिले देशका अन्य सहरहरूमा पनि चियाको माग बढ्दै गएको छ।
कास्कीको ल्वाङ गाउँमा इलामको झल्को मेटिने गरी चिया बगान बनाइएको छ। यहाँ उत्पादन हुने चियाको माग अहिले देश विदेशमा बढ्दै गएपछि यहाँका स्थानीयहरू खुसी देखिन्छन्। न्युज नेपाल टेलिभिजनका लागि ल्वाङ गाउँबाट गीता राणाको रिपोर्ट। यसैबीच ल्वाङमा रहेको ल्वाङ टी स्टेटका सञ्चालक हितकाजी गुरुङसँग हामीले चिया बगानका बारेमा कुराकानी गरेका थियौँ।
ए प्रत्येक वर्ष चाहिँ एक सिजनमा चाहिँ, सिजन चाहिँ कुन सिजनमा ठिक हुन्छ?
वर्ष एक सिजनमा। हजुर, सिजन भन्नाले 6 महिना यसको यो रेस्ट लिन्छ यसले।
हजुर
6 महिना चाहिँ नि उत्पादन दिन्छ क्या।
हजुर।
वैशाख, जेठ, असार गरेर साउन, यो असोज कार्तिकसम्म उत्पादन दिन्छ।
यहाँ चाहिँ रोजगार प्रदान गर्ने चाहिँ तपाईँहरूले यहीँकै गाउँकै स्थानीयहरूलाई दिनुहुन्छ कि बाहिरबाट पनि आउनुहुन्छ रोजगारको लागि?
अहिलेसम्म बाहिरबाट छैन, यहीँको हो।
हजुर
र यो जुन चिया प्रोसेसिङ गर्ने म्यानेजर छ त्यो बाहिरको हो, उहाँ मात्रै एउटा बाहिरको छ।
हजुर
अरू सबै बगानमा फ्याक्ट्रीभित्र काम गर्ने सबै यहीँको स्थानीय।
हजुर। यो कम्पनीको ग्राहकहरू चाहिँ यो चियाको चाहिँ यो चियापत्तीको यो ग्राहकहरू चाहिँ बाहिरबाट आउनुहुन्छ कि तपाईँहरूले यहाँबाट बजार पठाउनुहुन्छ?
यो सबै बाहिर जाने हो।
हजुर
यहाँ पनि अब हामीले खासै नेपालको यहाँ लोकल मार्केटमा लगेको छैन, तर यहाँ डाइरेक्ट हामीसँग सम्पर्क गर्नेलाई हामी दिइरहेको छौँ।
हजुर हजुर
र विशेष गरेर यो चाहिँ नि बाहिर उत्पादन भएदेखि नै युरोपतिर गएको हो।
हजुर
अहिले यो कोरोनापछि चाहिँ नि त्यसै कोरोनाको समस्याले गर्दा कहीँ पनि जान सकिरहेको छैन।
हजुर।
र यो वर्ष मैले त्यो बाँकी रहेको चियाहरू सबै इन्डियातिर पठाएको।
क्वालिटीको कुरामा चाहिँ के छ? क्वालिटी चाहिँ तपाईँहरूको डिफ्रेन्ट कस्तो, के डिफ्रेन्ट छ यहाँको चाहिँ?
त्यो त अब उपभोग गर्नेले भन्ने हो। र हामीले अहिलेसम्म पाएको रिपोर्टमा तपाईँको दार्जिलिङको इलामको चियाभन्दा पनि यो एकदमै क्वालिटीको भन्ने फिडब्याक राम्रो छ।
हजुर। फिडब्याक चाहिँ राम्रै पाउनु भएको छ है?
विदेशी चियाको पारखीहरू हुन्छ, चियाको बायरहरू हुन्छ, उनीहरूले पनि राम्रो भन्छ।
हजुर हजुर।
र कहिलेकाहीँ यहाँ इन्डियाबाट इन्डिया टी बोर्डको मान्छेहरू विशेषज्ञहरू आउँछ, उनीहरूले पनि यो यहाँको चिया चाहिँ नि एउटा अनौठो छ भन्छ, राम्रो छ भन्छ।
अब इस्टाब्लिस गरेको वर्षबाट अहिलेसम्म चाहिँ कतिको उ छ नि लगानीहरूमा, ए तपाईँहरूको यो इन्कम सोर्स चाहिँ कतिको स्ट्रङ भइरहेको छ?
र खासै त्यति त भएको छैन होइन, तर अहिलेसम्मको हामीहरूको अनुभवले चियामा चाहिँ नि लगानी गरेर अब यो घाटा पर्छ, यसले भोलि दुःख पाउँछ यो भन्ने जस्तो लाग्दैन।
हजुर हजुर
एक दिन यसको मार्केट राम्रो छ र भाउ रेट पनि राम्रो छ। यसको फिक्स रेट छैन।
हजुर
चिया जति क्वालिटीको जति राम्रो बनाउन सक्यो त्यति रेट पाउँछ कि।
हजुर।
चिया छ राम्रो छ भने जति पनि दिन्छ क्या।
यो ल्वाङ भनेको त एउटा पर्यटकीय स्थल पनि हो होइन? अब यही ठाउँमा चाहिँ तपाईँहरूले यो कम्पनी चाहिँ स्थापना गर्नुभएको छ। अनि यो यसमा चाहिँ राज्यबाट चाहिँ केही सहयोगहरू तपाईँहरूलाई केही आउँछ कि केही हुन्छ कि नै?
अब यो पर्यटकीय आकर्षक बनेको नै यो चियाले गर्दाखेरि हो।
हजुर
चिया बगान भएपछि यहाँको भौगोलिक नै के भन्छ आकर्षक भयो। सबै अब पूर्व जानु पर्थ्यो, टाढो जानु, दार्जिलिङ जानु पर्थ्यो, यहाँ नजिकै चिया बगान हेर्न पाउने भयो। र यहाँको हावापानी ल्वाङको बसाइ पनि राम्रो छ।
हजुर
त्यो भएको हुनाले सबै मान्छे यहाँ आकर्षित भएको छ। र यहाँ अहिले होमस्टे पर्यटकले गर्दा होमस्टे पनि आय आर्जन पनि राम्रो भएको छ।
हजुर।
र त्यसमा अहिलेसम्म राज्यको के भन्छ दृष्टि परेको छैन, सहयोग भएको छैन।
सहयोग। हजुर
अहिले भर्खरै सानो सहयोग यहीँ बोर्ड देख्नुहुन्छ हजुरहरूले, करिब 20 लाखको मेसिन खरिदमा 50% 9 लाख समथिङ चाहिँ नै उनीहरूले सहयोग गर्छ।
हजुर।
त्यति मात्रै हो, अहिलेसम्म कुनै सहयोग भएको छैन।
अहिले यहाँ टोटल कर्मचारीहरू चाहिँ कति हुनुहुन्छ?
टोटल कर्मचारी थाहै चाहिँ नि 5-7 जना छ, अरू ज्यालादारी त 30-25 जना छ।
ए हजुर।
उहाँ हुनुहुन्थ्यो ल्वाङ टी स्टेटका सञ्चालक हितकाजी गुरुङ। अब जिल्ला गतिविधि सहकर्मी विनोद लामिछाने र गायत्री कुँवरबाट।
गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली र नेपालका लागि अस्ट्रेलियाका राजदूत फ्लासिटी भोल्कबीच भेटवार्ता भएको छ। मुख्यमन्त्रीकै कार्यकक्षमा भएको भेटघाटमा समसामयिक विषयसहित नेपालको सङ्घीयता कार्यान्वयनका क्रममा देखिएका सबल पक्ष र दुर्बल पक्षका बारेमा कुराकानी भएको थियो। मुख्यमन्त्री पोखरेलले नेपाल र अस्ट्रेलिया बीचको सम्बन्ध अझ सुदृढ हुँदै जाओस् भन्ने चाहना व्यक्त गरे। नेपाल र अस्ट्रेलिया बीचको कूटनैतिक सम्बन्ध सन् 1960मा स्थापना भए पश्चात दुई देशबीचको सम्बन्ध अत्यन्तै सौहार्दपूर्ण रहँदै आएको मुख्यमन्त्री पोखरेलले बताए। दुई मुलुकको शिक्षा र पर्यटन क्षेत्रको संलग्नताले गर्दा दुई देशको सम्बन्ध जनस्तरसम्म फैलिएको उनको भनाइ छ।
पोखरा महानगरका मेयर धनराज आचार्यले विद्यार्थी र अभिभावकको पहिलो रोजाई सामुदायिक विद्यालय बन्ने गरी गुणस्तरमा सुधार ल्याउने बताएका छन्। पोखराको लेखनाथ क्षेत्रमा 4 सामुदायिक विद्यालयलाई स्कुल बस हस्तान्तरण गर्न आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन गुणस्तरमा ध्यान दिनुपर्नेमा जोड दिए। देशभरको अवस्था हेर्दा कास्की बाहेक 85% विद्यार्थी निजी विद्यालयमा पढ्ने अवस्था आउनुको पछाडिको कारण खोजिने र सुधार गरिने उनले बताए। उनले भारतमा 7-8 वर्षको अन्तरालमा सरकारी विद्यालयको गुणस्तरमा फड्को मारेको उदाहरण दिँदै पोखरामा पनि छिट्टै विद्यार्थी र अभिभावकको पहिलो रोजाइमा सामुदायिक विद्यालय पर्ने गरी सुधार गर्ने बताए। कार्यक्रममा बोल्दै महानगरका उपमेयर मन्जुदेवी गुरुङले पोखरालाई शैक्षिक हबको रूपमा विकास गर्न गुणस्तरीय शिक्षा दिनुपर्ने बताइन्। उक्त कार्यक्रममा लेखनाथ क्षेत्रका 4 सामुदायिक विद्यालयहरू पोखरा 29 को जनप्रकाश मावि, पोखरा 30 को त्रिभुवन शान्ति मावि, पोखरा 31 को अमरसिंह मावि र पोखरा 32 को ब्रह्मरूपा माविलाई स्कुल बसमा चाबी हस्तान्तरण गरेका हुन्।
पोखरा महानगरका मेयर धनराज आचार्य कृषकको बारी र पाखोमै पुगेर उनीहरूको समस्या र सम्भावनाका बारेमा जानकारी लिएका छन्। मंगलबार बिहान महानगरको वडा नम्बर 21 का किसानको पाखोबारीमै पुगेर उनले कृषकका समस्याका बारेमा जानकारी लिएका हुन्। 8 रोपनी भन्दा बढी जमिनमा सुन्तला खेती गरेका कृषक रुद्रलाल सुवेदीले आफ्नो बगैँचामा बिना असिना सुन्तला झरेको भन्दै मेयर आचार्य घरमै पुगेको बेला चिन्ता प्रकट गरे। मेयर आचार्यले आफूसँगै पुगेका महानगरका कृषि महाशाखा प्रमुख मनोहर कडरियालाई कारण समाधान के हुन सक्छ बताउन भनेसँगै कडरियाले 3वटा अवस्थामा सुन्तला झर्न सक्ने जानकारी दिए। उक्त अवसरमा कृषि महाशाखा प्रमुख कडरियाले समस्या समाधानका उपाय बताएका थिए। उनले मल्चिङ र यसको फाइदा लगायत विषयमा कृषक र मेयर आचार्य साथै महानगरका प्रमुख प्रशासकीय अधिकृत बलराम रिज्याललाई जानकारी दिएका थिए। महानगरबाट प्रदान गरिएको अनुदान र त्यसको उपयोगका विषयमा उनले जानकारी गराए। मेयर आचार्यले पोखरा 21मा 60 वर्षीय कृषक ज्ञानबहादुर कार्कीले गरेको खरबुजा खेतीको पनि अवलोकन गरे। गण्डकी प्रदेश सरकारले गण्डकी रत्नबाट महावीर पुनलाई विभूषित गरेको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सोमबार पोखरामा आयोजित कार्यक्रममा पुनलाई उक्त सम्मान प्रदान गरेका हुन्। गण्डकी प्रदेश सरकारको 4 वर्ष पूरा भएको अवसरमा पुनलाई विभूषित गर्ने घोषणा गत फागुन 4मा गरिएको थियो। त्यतिबेला महावीर पुन मुलुक बाहिर रहेकाले सोमबार विशेष कार्यक्रम आयोजना गरी उनलाई सम्मान प्रदान गरिएको हो। उक्त अवसरमा प्रदेश प्रमुख गुरुङले ग्रामीण भेगमा जन्मिएर पनि अनुसन्धानको क्षेत्रमा महावीर पुनले महत्त्वपूर्ण योगदान पुर्याउन सफल भएको भन्दै प्रशंसा गरे। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले अनुसन्धानबाट मुलुकलाई समृद्ध बनाउन चालेको कदमको सम्मान गर्दै पुनलाई गण्डकी रत्न प्रदान गरिएको बताए।
नेपाल रेडक्रस सोसाइटी थप्रेक उपशाखा तनहुले शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 स्थित सामुदायिक विद्यालयहरू तथा वडा कार्यालय परिसरमा वृक्षारोपण गरेको छ। विद्यालयहरू तथा वडा नम्बर 1 कार्यालय परिसरमा आवश्यकता अनुसारका अशोका, कपुर, तेजपत्ता, पारिजात र लप्सीका 40 वटा बिरुवा रोपिएको उपशाखाका सचिव ठाकुर प्रसाद खनालले जानकारी दिनुभयो। धेरै बिरुवा रोपेर छाड्नुभन्दा थोरै बिरुवा रोप्ने र रोपेका बिरुवा संरक्षण गरी हुर्काउनेमा उपशाखाले जोड दिएको छ।
पर्वतको दक्षिणी क्षेत्रका अधिकांश क्षेत्रहरू जोड्ने गरी कुस्मा नगरपालिका 8 चुवाई स्थित मोदी खोलामा रहेको मोटरेबल पुलको मर्मत कार्य सुरु भएको छ। पर्वत जिल्लाको राजनैतिक एवं सामाजिक व्यक्तित्व स्वर्गीय अमृत प्रसाद जोशीको स्मृतिमा स्थापना भएको अमृत जोशी स्मृति प्रतिष्ठानले मोटरेबल पुलको मर्मत कार्य थालेको हो। पुलमा गुडिरहेको अवस्थामा सवारीका टायर नै भ्वाङबाट पुलभित्र छिर्दा समेत पुलको मर्मतमा कसैले चासो नदेखाएपछि प्रतिष्ठानले पुलको मर्मत कार्य सुरु गरेको हो।
स्याङ्जा पुतली बजार 7 बरडाँडाका कृषकहरू टिमुर खेतीतर्फ लागेका छन्। गाउँलेहरू बुढीलेख सामुदायिक वनमा टिमुर रोप्दैछन्। पहाडी भेगमा उत्पादन हुने टिमुरको बजार माग राम्रो छ। यसबाट राम्रो आर्थिक उपार्जन गर्न सकिने उनीहरूले आशा लिएका छन्। टिमुर खेतीबाट अब गाउँले केही मुहार फेर्ने कृषकहरूको विश्वास छ।
पोखरा रङ्गशालाभित्रको बहुउद्देश्य कभर्ड हलमा आइतबार खेल चलिरहँदा आगलागी भएको छ। खेल सञ्चालन भइरहँदा विद्युत सर्ट भएर आगलागी भएको हो। इन्डोर कभर्ड हलभित्र 6A side महिला तथा पुरुष हक्की खेल सञ्चालन भइरहेको थियो। आगलागीपछि खेल स्थगित भएको छ। पोखरा महानगरपालिकाको वरुण यन्त्र ल्याएर आगलागी नियन्त्रणमा लिइएको थियो। आगलागीबाट भएको क्षतिको भने विवरण आइसकेको छैन।
त्रिभुवन विश्वविद्यालयको विरोध गर्दै विद्यार्थीहरूले गण्डकी प्रदेश सभा अघि नाराबाजी गरेका छन्। बीबीए छैटौं सेमिस्टरको संगठनात्मक व्यवहार विषयको परीक्षामा त्रुटि भएको कारण परीक्षा रद्द भएको र असार 25 गते सञ्चालन भएको नेपाली समाज र राजनीति विषयको परीक्षामा समेत सोही गल्ती दोहोरिएको भन्दै उनीहरूले विरोध गरेका हुन्। उनीहरूका अनुसार आन्तरिक परीक्षाकै हुबहु प्रश्नपत्र आएको थियो। त्रिवीको गम्भीर लापरवाहीका कारण विद्यार्थीको मेहनत खेर गएको उनीहरूको गुनासो छ। गण्डकी प्रदेश सभामा बैठक चलिरहँदा उनीहरूले विरोध गरेका हुन्। उनीहरूले त्रिवी र शिक्षा मन्त्रीको राजीनामाको माग गर्दै नाराबाजी गरेका हुन्।
दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको यो प्रस्तुतिका साथ म गीता राणा सम्पूर्ण टिमसहित गण्डकी एक्सप्रेसबाट बिदा माग्दछु। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।